नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-११७। लोकनिन्दाले डराएका राम सीतालाई कठोर वचन भन्दछन्। विनयपूर्वक आफूनेर उभिराखेकी सीतालाई देख्दा रामचन्द्र आफ्नो मनको अभिप्राय उनलाई भन्न लाग्नुभयो, हे कल्याणी, युद्ध क्षेत्रमा शत्रुलाई जितेर मैले तिम्रो उद्धार गरेँ। पराक्रमद्वारा जति हुन सक्दथ्यो सो गरेर देखाइदिएँ। मेरो रिस साम्य भइसक्यो। अपमानको साटो फेरेँ। अपमान र शत्रु यी दुवैको मैले एकैचोटि विनाश गरिदिएँ। आज मेरो परिश्रम सफल भयो र सबैले मेरो पराक्रम हेर्न पाए। आफ्नो प्रतिज्ञा पुरा गर्न सकेकोले आफूमाथि मेरो पुरा अधिकार भइराखेको छ। अर्थात् अब म क्रोधको अधीनमा छैन। म नभएको बेला पारेर चञ्चल चित्त भएको राक्षसले जो तिम्रो हरण गरेथ्यो सो भाग्यले परेको दोष हो। यस दैव दोषलाई मानिस भए तापनि मैले दूर गरिदिएँ। जो मानिस आफूमाथि परेको अपमानलाई पुरुषार्थद्वारा हटाउन सक्दैन त्यसको पुरुषार्थ व्यर्थ हो। ठुलो पुरुषार्थ भए तापनि त्यो व्यक्ति मूर्खै सम्झिन्छ। हनुमानले समुद्र पार गरेर आएको तथा लङ्कालाई डढाएको काम आज सफल र तारिफ गरिन योग्य भयो। युद्धमा पराक्रम देखाउन सक्ने तथा हितको उपदेश गर्ने सेना सहितका सुग्रीवको परिश्रम आज सफल हुन गयो। आफ्नो अपराधी दाजुलाई छोडेर जो स्वयं मेरो शरणमा पर्न आएथे ती विभीषणको परिश्रम पनि आज सफल भयो। यस प्रकारसँग बोलिरहेका रामचन्द्रका यी कुरा सुन्दा सीताको हरिणी समानका ठूला ठूला आँखा आँसुले टम्मै भरिन गए। प्राण प्यारी सीतालाई आफूनेर उभिराखेको देख्दा लोकापवादको डरले व्याकुल परेका रामचन्द्रको मनमा दोधार पर्न गयो। कमलको पात जस्तो आँखा भएकी, काला घुङ्घरिएको कपालका रौँ भएकी सुन्दरी सीतालाई बानर र राक्षसहरूको बीचमा रामचन्द्रजी यस प्रकारसँग भन्न लाग्नुभयो, अपमानलाई दूर गर्नको निम्ति मानिसले गर्नुपर्ने जो कर्तव्य हो सो मैले आफ्नो सम्मान रक्षाका लागि रावणलाई मारेर गरिदिएँ। शुद्धात्मा अगस्त्य मुनिले अरूद्वारा जितिन नसकिने दक्षिण दिशालाई जसरी आफ्नो तपस्याद्वारा जितेथे त्यसै गरी मैले पनि युद्ध गरेर रावणलाई जितेँ। तिम्रो कल्याण होस्। तिम्रो लागि गरेको यस युद्धमा जो मेरो जित भयो सो मेरा मित्रहरूको परिश्रमले गर्दा भएको हो, मैले त जितेको होइन। यो कुरा तिमीले बुझ्नु पर्दछ। आफ्नो चरित्र रक्षाका लागि अपवाद दूर गर्नको निम्ति तथा सुप्रसिद्ध आफ्नो कुलको कलङ्क हटाउनको लागि मैले आफ्ना मित्रहरूको परिश्रमद्वारा यो युद्ध जितेको हुँ। हे सीते, तिम्रो चरित्रमा मलाई सन्देह लागिरहेको छ। तसर्थ आफ्नो सामुन्ने उभिएकी भए तापनि जसरी आँखा दुखेको मानिसलाई उसको अगाडि राखेको बत्तीले पीडा दिन्छ त्यसै गरी तिमीले पनि मलाई पीडा दिइरहेकी छेउ। हे जनकपुत्री, म तिमीलाई अनुभूति दिन्छु, जहाँ इच्छा लाग्दछ त्यहाँ जाऊ। दसैँ दिशा तिम्रा लागि खुला छ। अबलाई तिमीसित मलाई केही प्रयोजन छैन। अर्काको घरमा धेरै कालसम्म बसिसकेकी स्वास्नीलाई साथी पाइने भयो भन्ने लोभले कुन कुलीन र तेजस्वी पुरुषले फेरि ग्रहण गर्ला? तिमी रावणको काखमा बसिसकेकी छौ र उसले कुदृष्टिले तिमीलाई हेरी पनि सकेको छ। तसर्थ यस्तो ठूलो कुलमा उत्पन्न भएको मैले आफ्नो कुलमा कलङ्क लगाउनको लागि फेरि तिमीलाई कसरी ग्रहण गर्ने? जुन उद्देश्यले मैले तिम्रो उद्धार गरेको हुँ सो मेरो उद्देश्य पुरा भइगयो। अबलाई तिमीमाथि मेरो अलिकता पनि आसक्ति छैन। जहाँ मन लाग्दछ वहीँ जाऊ। हे भद्रे, मैले अनेक सोच विचार गरेर तिमीलाई यो कुरा भनेको हुँ। अन्यत्र जाने इच्छा छैन भने लक्ष्मण, भरत, शत्रुघ्न, सुग्रीव अथवा राक्षस विभीषण यिनीहरूमध्ये जोसित बसे पनि हुन्छ। मेरो भनाइको अभिप्राय के हो भने तिमीलाई जहाँ सुख होला जस्तो लाग्दछ त्यहीँ बस। हे सीते, रावण बडो दुष्ट स्वभावको थियो। अतः आफ्नो घरमा बसेकी तिम्रो दिव्य र रमणीय मुख देख्दा त्यसको मन थामेको होइन। सदा मिठा मिठा कुरा सुन्ने अभ्यासमा परेकी सीता धेरै बेरसम्म आफ्ना प्राणनाथको मुखबाट यस्तो अप्रिय कुरा सुन्नु परेकोले रुन लागिन्। यस समयमा यिनको अवस्था हात्तीको सुँडले तानिएको लहराको जस्तो भइराखेको थियो।